ल है हजुर चाहिँ अब नयाँ सालमा मिठो मिठो खायो भने सालभरि खानु जुर्छ र भन्छ, त्यही भएर मिठो मिठो पकाएर खानु लागेको हो। अब मेरो घर परिवारहरू त के अरे सामाजिक सञ्जालमा निस्किनु मान्दैन, त्यही भएर म मात्रै निस्किएको। अघि नै सबैजना मेरो घर परिवार हिमसयङले खाइसक्नुभयो, मेरो छोराछोरी, मेरो श्रीमान सबैजनाले। अब म नि यहाँ थाल्नु पर्यो भन्दैछु। चेस। ल हजुरहरूले पनि नयाँ सालमा मिठो मिठो पकाएर खानुहोला। आफूसँग जे छ त्यही, घरमा जे छ त्यही मिठो मिठो पकाएर खानुहोला है। चेस। किङ प्राउन झिङ्गे माछा भन्छ, अनि सेलरोटी पोलेको। यो सेलरोटी चाहिँ एकदम हेर्दा चाहिँ नराम्रो छ तर एकदम मिठो छ। यहाँ चाहिँ के के हालेको भन्दा मैले पहिला पिठो मुछ्दाखेरि भिडियो बनाएर हालेको छु। के के भन्दा दाल, मुङ्गी दाल चाहिँ भिजाएर बोक्रो चाहिँ धोएर फालेर त्यो, अनि मेथी, अनि जिरा, अनि के पो ज्वानो हैन, अनि सिन्कौलीको बोक्रो, अनि के अरे ल्वाङ सुकमेल, अनि अलैँची र घिउमा पोलेको यो घिउ र चिनी हालेर एक रात पहिला मुछेर राख्यो भने एकदम मिठो हुन्छ है हजुर चाहिँ। ल खाएँ हजुर चाहिँ, एकदम मिठो हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ। मेरो श्रीमानज्यूले पनि एकदम मन पराउनुहुन्छ। एकदम कमलो पनि हुन्छ अन्त फुलेको, के नि अरू हाल्नु पर्दैन, खाने सोडा पनि हाल्नु पर्दैन। मैले त खाएको त मैले त्यति हालेको छुइनँ, पहिला पहिला मात्रै, भ्याउँदैन। ल हजुरहरूलाई पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ खानु होला मिठो मिठो। यो चाहिँ क्ल्यानबेरीको जुस छ। क्ल्यानबेरीको जुस पियो भने चाहिँ केटा छोरा मान्छे छोरी मान्छे सबैको लागि राम्रो अरे। कसैको पिसाब पोल्ने छ र समस्या छ भने यस्तो पियो भने समस्याहरू जान्छ अरे भन्छ। आलुदम, सेलरोटी मलाई चाहिँ एकदम मनपर्छ। हामी नेपालीहरू जहाँ बसे पनि जहाँ रहे पनि आफ्नोपन छोड्नु सकिँदैन। Nepali new year, happy new year, Nepali नयाँ वर्ष आयो भने नेपाली पनि मनाउने, अनि यहाँ विदेशको पनि मान्ने। नानीहरूलाई के अरे यहाँको मान्छ, आफ्नो देशको पनि सिकाउनु पर्छ, भन्नुपर्छ, अनि मात्रै थाहा हुन्छ नानीहरूलाई। कस्तो मिठो। ल है हजुर चाहिँ म त खाएको खाएकै भएँ। ल हजुरहरूलाई पनि यसरी सेलरोटी पोल्नुभयो भने यसरी पोलेर खानु होला, एकदम मिठो हुनेछ, खमालो हुन्छ। ल है हजुरसे, 2079 सालको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँहरूको हाँकेको ताकेको चिताएको मनोकामनाहरू सबै पुरा होस्। कताबाट हेर्दै हुनुहुन्छ सबै नेपालीहरूमा शुभकामना छ, मनोकामनाहरू पुरा होस्। सालभरि मिठो मिठो खानु जुरोस्। पहिला मेरो आमा बाबुले भन्नुहुन्थ्यो, नयाँ सालमा यसरी मिठो मिठो बनाइ खायो भने सालभरि मिठो मिठो खानु जुर्छ है भनेर भन्नुभएको थियो। हवस् त, अर्को भिडियोमा भेटौँला। मेरो कुकिङहरू, तेम्बे मैली तुम्बाङफे कुकिङहरू मन परेमा लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला, हेरिदिनु होला। मसँग अलिअलि जानेको यसो ज्ञानहरू, मैले जानेको सिपहरू के अरे तपाईँहरूलाई सेयर गर्नेछु। र खानेकुरादेखि लिएर कहिले पालाम, कहिले गीतहरू, हाकपारे लाउने छु हजुरहरूको लागि, मनोरञ्जनको लागि। मरेर लानु के छ र? पहिला गाउँघरमा बाजे बोजूहरूले भन्नुभएको मैले सुनेको थिएँ, के अरे गाईबस्तु मर्छ दाम्लो रहन्छ अरे, मान्छे मरे बोली वचन रहन्छ अरे भन्नुहुन्थ्यो। त्यो जस्तो अब एक दिन आफू त मरेर गइन्छ क्यारे, सधैँभरि अजम्बारी बाँचिँदैन। र आफू मरेर जाँदा यही हो, आफूले बोलेकोहरू, आफूसँग भएको नलेजहरू रहने हो, आउने पिँढीहरूले सिक्ने हेर्ने हो। त्यही भएर यसो जोसँग आफूसँग कस्तो खालको सबैमा हुन्छ आफ्नो प्रकारको, मलाई चाहिँ लाग्छ सबैमा हुन्छ ज्ञानहरू। आफूसँग भएको ज्ञानहरू यसो युट्युब, टिकटक, फेसबुक खोलेर सेयर गरौँ। सेयर गऱ्यो भने एकदम राम्रो हुन्छ। एक आपसमा के अरे हेरेर थाहा हुन्छ, सिक्नु सकिन्छ। अब हामी त अब डाँडामा पुगिसकेको घाम जस्तै भयौँ, अब आउने पिँढीहरूले सिक्नु पाउँछ भनेर म पनि त्यही भएर। र म चाहिँ लिम्बुनी भएको नाताले म अब इङ्ग्लिस त त्यति जान्दिनँ। मेरो छोराछोरी चाहिँ इङ्ग्लिस मात्रै बोल्छ, नेपाली पनि त्यति बुझ्दैन, अनि लिम्बू भाषा पनि त्यति बुझ्दैन। र म चाहिँ सिकाउने गर्छु एक दुई शब्द भए पनि। र मेरो नानीहरूले चाहिँ के अरे नेपाली बुझ्दैन र लिम्बू पनि बुझ्दैन, इङ्ग्लिस मात्रै। त्यही भएर एउटा दुइटा सिकाउँदै पनि छु। र यो युट्युबमा पनि म प्रत्येक कुकिङमा पनि चिजबिजहरूको नाम पनि लिम्बू भाषाबाट, नेपालीबाट लाउने छु, जानेको चाहिँ इङ्ग्लिस पनि लाउँछु। हवस् त, मेरो भिडियो लामो भयो, तपाईँहरूलाई बोरिङ हुन्छ होला। ल, अर्को भिडियोमा भेटौँला। हवस् त, धन्यवाद। सेवारो।